के दिदीबहिनीहरू हो, म त माथि घङ्घरू गएको थिएँ नि त। अघि बिहान घङ्घरू जाने भनेको छोरोले बाहिरबाट चुकुल लाएर गएछ बिर्सेर, अनि तल घरको दाजुले खोल्न लगाएर अनि म र जेठानी दिदी घङ्घरू गएका थियौँ। अनि यहाँ हेर्नु है त, अब हाम्रो सासु आमाले के के हालिदिनु भएको छ त मलाई होइन। यो चाहिँ नअटेर मैले यता राखेँ ल। यो मुन्टा हेर्नु न, गर्मीले ओइलेर यति नै के अरे, म त मुन्टा ल्याउँदिनँ, मेरो बारीमा छ भनेको। अनि जेठानी दिदीले यति एक छाक भए पनि खाऊ न भनेर भन्नुभयो। दिदी र म गएका थियौँ नि त। अनि यो कोला बुवाले घरिबाटै काटेर, यो चाहिँ कुर्कुच्चे कोला भन्नुहुन्थ्यो बुवाले। अनि यो कुर्कुच्चे कोला चाहिँ यति मैले ल्याएँ, आधी चाहिँ दिदीले लानुभयो, यति नै बराबरै बराबरै। अब हेर्दै जाउँ ल के के पठाउनु भएको रहेछ। बेसार कहिले ल्याउँदिनँ थिएँ, सधैँ म माइतबाटै ल्याउँथेँ। यसपालि म माइत गएको छुइनँ, धेरै भयो। अनि त्यही भएर चाहिँ आमाले भन्नुभयो त तेरो त उतैबाट ल्याउँथिस्, के गर्छेस् भन्नुभयो कि दिदीलाई मात्रै हालिदिउँ भन्नुभयो जेठानी दिदीलाई। अनि मैले भनेँ मम्मी मेरो त अहिले चाहिँ ठिक्क माइनसमा छ, सकिन आँटेको छ, के गर्नु त भन्दा फेरि दिदीको भाग आधी काटेर मलाई दिनुभयो, अलिकति दिदीले लानुभयो जेठानी दिदीले है। जेठानी दिदीलाई भर्खर गाडी चढाइदिएर आएको, म चाहिँ अटोसम्म यहीँसम्म आएँ। अनि यहाँसम्म दिदी र म आयौँ। अनि यहाँबाट चाहिँ दिदीलाई उता इटरी हो नि त दिदीको। अनि यो चाहिँ तल्लो घरको ठुली आमा सासूले हालिदिनु भएको, यो चाहिँ पाकेकै हुन्। यो चाहिँ खोइ के केरा हो थाहा छैन, यो झप्री कोला, यो चाहिँ तल्लो घरको ठुली आमा सासू माइली ठुली आमाले हालिदिनु भएको। अब यहाँ के छ, सबै दिदीले नै पोको पारिदिनु भयो, मैले सकिनँ आज, मलाई अलिक खासै सन्चो पनि थिएन। अनि दिदीले बराबर पोको पार्दै हालेको छु है भन्नुहुँदै थियो। अनि यो चाहिँ सुपारी, सुपारी पनि बुवाले एक बोरा जति कान्छीलाई लगिदिने अरे अब अलिकति। अनि मैले दिदीले चाहिँ यति यति ल्यायौँ, साइली खान्न, साइली खान्न। अब यहाँ हेर्नु न, यो हो बारीमै फलेको आँप। यो चाहिँ आँप तल घरको ठुली आमा लिएर हालिदिनु भएको ठुली आमा सासूले। अनि अलिकति चाहिँ घङ्घर घरबाट ल्यायौँ, किन घरको चाहिँ झार्नुपर्ने थियो, बुवालाई पनि सन्चो रहेनछ। अनि बुवाले भन्नुभयो अब झारेर लान्छौ भने लग, होइन भने अहिले म सक्दिनँ, ज्वरो आएको छ भने। यो बोटैमा पाकेको आँप चाहिँ तल घरको ठुली आमाकोबाट ल्याएको, एक दुईवटा चाहिँ हामीले घङ्घरूको पनि हाल्यौँ आफ्नो घरको पनि। यो आँप तल घरको दिदीलाई मैले चाख्नलाई चारवटा तल तलै दिएर आएँ, माथि आएपछि मलाई अल्छी लाग्छ, अचेल गर्मी छ नि त। अनि त्यो आँप भयो ल। अब अरू हेरौँ ल के छ, भारी पो छ त। अनि यो चाहिँ के छ ल, अझै मकैहरू के के थियो, पोली खाने मकैहरू भाँच्न गर्मीले सकिएन। यो भनेको नयाँ आलु पातबाट आएका रहेछन्। अनि उहीँ उसिनेर पनि खाएर आयौँ। अनि मलाई अलिकति जेठी दिदीलाई अलिकति हालिदिनु भयो। अनि अब पर्खिनु ल, यहाँ अर्को थोक पनि छ, यहाँ फ्रिजमा हालो क्या छोराले फाट्छ। अनि यो चाहिँ गाईको दुध दिदीले एक बोतल लानुभयो, मैले एक बोतल लिएर आएँ। यति नै हो, हरिया मकै छुटो, किनभने दिदी पनि मुन्टा टिप्दा टिप्दै बारीमै बिहोस् गर्मीले। दिदीले करेला पनि लानुभयो, मैले करेला चाहिँ ल्याइनँ। अनि त्यस पछाडि के अरे बारीमा थियो मकै, मैले सकिनँ, म सक्दिनँ मम्मी, म गर्मी छ म सक्दिनँ भनेर यति लिएर आएँ माथि घरबाट। अब अहिले खेतीपातीको धमाधम छ, के गर्नु। आमाले यति आमा बुवाको मेहनत हो यो चाहिँ, कुरा बुझ्नुभयो। यही भन्न लागेको म देखाउनलाई, कति माइतबाट मात्रै ल्याएको देखाउँछु भन्नुहुन्छ, घरबाट पनि उति नै हुन्छ। अब कहिलेकाहीँ यो मोबाइलको खप्पर खप्पर कहिलेकाहीँ बिर्सिहाल्छु, कहिलेकाहीँ यस्तै हो। ल ल ल ल ल ल ल ल, कहिलेकाहीँ मात्रै रहेछ देखाउने भनेको ल। ल त्यही भन्नु आएको दिदीबहिनीहरू, गर्मी भयो ल। अनि आलु उसिनेर पनि टरक्कै खाएर आएका हेर्नु है। अनि के के खायौँ, अनि त्यो घिउ तार्नु भएको रहेछ टन्नै घिउ मम्मीले। अनि मैले भने घिउमा चिउरा हालेर मलाई मिठो लाग्छ हौ कहिलेकाहीँ भनेर दिदी देउरानी जेठानीले, जेठी दिदी र मैले एक एक बटुको त्यो घिउ चिनी चिउरो हालेर खायौँ। त्यस पछाडि फेरि दिदीले चिया पकाउनु भयो, फेरि त्यो पनि खाएँ, फेरि आलु उसिने त्यो पनि खाएँ, अरू के के खाएँ, छाड्न त छाड्दिनँ नि म। ल यही भन्न लागेको गएँ ल, गर्मी छ, सन्चै हुनुहुन्छ नि? नङ्ग्रा उकाएर हेर्नु न यहाँ कस्तो भइरहेछ। ल गएँ ल।